महान जीवित परमेश्वर, हामी तपाईँको चरणमा यस समय आउँदछौँ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। प्रभु, तपाईँको महान प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु परमेश्वर, तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। तपाईँले बडो अचम्मको तरिकाले प्रभु परमेश्वर हामीलाई ल्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यस स्थानमा प्रभु परमेश्वर हामीलाई जमर्को गराउनु भएको छ। प्रभु, तपाईँको त्यो अगापे प्रेमले को कारणले प्रभु परमेश्वर हामी यस समय तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु परमेश्वर, तपाईँको हामी अगाडि आउँदछौँ। कतिले यो दिन यो समय देख्न पाएन र तपाईँले त्यो औभाग्यको सौभाग्य हामीलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र विशेष गरिकन हामी प्रार्थना गर्दछौँ तपाईँको प्रभु दासबाट जुन वचन हामी यहाँ प्रभु परमेश्वर सुन्नेछौँ। प्रभु परमेश्वर, तपाईँ हाम्रो साथमा हुनुहोस्, हाम्रो हृदयमा तपाईँ हुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस् प्रभु परमेश्वर। प्रभु तपाईँले प्रभु परमेश्वर जसरी प्रभु वचन तपाईँको दासबाट तपाईँले बोल्दै हुनुहुन्छ प्रभु परमेश्वर, बोल्ने दाससँग तपाईँ हुनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अर्थ खोल्नमा, गहिरोको अर्थ खोल्नमा तपाईँको दासलाई पवित्र आत्माको शक्तिद्वारा प्रभु परमेश्वर तपाईँले त्यो शक्ति दिनुहोस् ताकि प्रभु अर्थ खोल्न प्रभु उहाँले सक्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु परमेश्वर, हामी जब सुन्नेछौँ प्रभु परमेश्वर, प्रभु तपाईँको वचन सुनेर आफैलाई धोका दिने होइन प्रभु परमेश्वर, तपाईँको आज्ञा पालन गर्ने व्यक्तिहरू तपाईँले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु परमेश्वर। जसरी प्रभु परमेश्वर हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ हाम्रो जीवनबाट, हाम्रो हरेक व्यवहारबाट, हाम्रो बोलीबाट तपाईँ येशू प्रभु अरूले देख्न सकुन् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी सुवासनाको योग्य तपाईँले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
आमेन।
धन्यवाद चढाउँछौँ सबै कुरोको निम्ति येशू प्रभुको उच्च पवित्र नाममा, आमेन।
आमेन। अस्तिको हप्ता मैले तपाईँहरू सबैजनालाई एउटा अनुरोध गरेको थिएँ, लेवीको पुस्तक 1 देखि 7 अध्याय घरमा तपाईँहरूले पढ्नुहोस् भनेर। म विश्वास गर्छु तपाईँहरू सबैजनाले पढेर आउनुभएको छ भनेर। अनि हजुर, कति सजिलै लाग्यो होला, त्यति गाह्रो भएन होला। यहाँ जति शब्दहरू तपाईँहरूले चाहिँ देख्नुभयो, जति कुराहरू यहाँ राखिएको छ, त्यो चाहिँ हाम्रो दैनिकी जीवनमा प्रयोगै नहुने, त्यसकारण एकदम हामीलाई साँच्चै नै मुस्किल पर्ने त्यस्तो किताब थियो। तर यहाँभित्र चाहिँ फेरि एकदमै गहन कुराहरू छन्। आराधना आज विश्वको मण्डलीबाट चाहिँ भइराखेको छ, गरिराखेको छ, तर यसरी गर भनेर चाहिँ हामीलाई कहीँ पनि नयाँ नियममा भनेको छैन। अनि त्यसले गर्दाखेरि हामीले कतै गरेको आराधना चाहिँ हामीले सही गरिराखेको छौँ अथवा चाहिँ हामीले गरेको आराधना सही छैन भनेर कहाँबाट हेर्ने त भन्दाखेरि त्यो चाहिँ आज हामीले लेवीको पुस्तकमा हेऱ्यो भनेदेखि त्यहाँ चाहिँ आराधनाको बारेमा एकदम डिटेलसँग चित्र कोरेर राखिदिएको छ। हामीले हिब्रूको पुस्तक 8 अध्यायको 5 पदमा हेऱ्यो भनेदेखि त्यहाँ कस्तो वचन लेखेको छ त भन्दाखेरि यो चाहिँ आउने कुराको चाहिँ एउटा नक्कल, एउटा छाया भनेको छ। नक्कल भनेको फोटोकपी। तपाईँ हामीले गर्ने अहिलेको आराधना छर्लङ्ग पारेर चाहिँ हेर्नुपर्दा हामीले यहाँ लेवीको पुस्तकमा भएको आराधनाको स्वरूप र सामग्री चाहिँ फरक छ। मैले तपाईँहरूलाई अस्ति पनि भने, हामीले आज आराधना गर्न आउनलाई बलि चढाउने भनेर यहाँ चाहिँ कुनै पशु बोकेर आउनु पर्दैन। सामग्री फरक छ तर विषयवस्तुहरू चाहिँ एउटै छ भन्ने कुरा तपाईँ हामीले बुझ्ने आशिष रहोस्। आज चाहिँ मैले तपाईँहरूलाई यो लेवीको 7 अध्यायको अन्तिम भागबाट चाहिँ आज लिएर परमेश्वरको अनुग्रह बटुलो भनेर यो खण्ड लिएर आएको छु। लेवी 7 अध्यायको 37 र 38 यो दुवैलाई हामीले एकछिन हेरेर आज पनि हामी यो 5वटा बलिबाट फेरि एकचोटि तपाईँहरूलाई आराधनाको बारेमा मलाई जहाँसम्म लाग्छ आजको यो वचन हामीले राम्रोसँग सुन्यौँ भनेदेखि तपाईँको आराधना परमेश्वरको सामुन्ने ग्रहणयोग्य हुनेछ। हुन्छ, लेवी 7 अध्यायको 37 र 38 पद हामी एकचोटि हेर्नेछौँ। हुन्छ, दुई पद मात्रै छ, हामी सबैले एकै स्वरले पढ्नेछौँ। लेवी 7 अध्यायको 37 र 38 पद मेरो बाइबल अनुसार पेज नम्बर 147 छ। हुन्छ, हामी सबैले एकै स्वरले पढ्नेछौँ। यिनै होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन् जो परमप्रभुले मोशालाई सिनै पर्वतमा दिनुभएको थियो, जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। आमेन। आज संसारको मण्डलीहरू सबै आराधना गरिराखेको छन् अनि त्यो आराधना मैले तपाईँहरूलाई अगाडि पनि स्मरण गराए अनुसार के साँच्चीकै त्यो आराधना चाहिँ परमेश्वरले ग्रहण गरिरहनु भएको छ त भन्ने विषय चाहिँ आज एकदमै हामीले गम्भीर भएर सोच्नुपर्ने विषय हो। यो किन भन्दाखेरि परमेश्वरले नै यो इजरायलीहरूलाई कस्तो एउटा प्रश्न राख्नुभएको छ त भन्दाखेरि आमोसको 5 अध्यायको 25 पदमा हेऱ्यो भनेदेखि इजरायलीसँग उहाँले कस्तो प्रश्न राख्नुभयो भनेदेखि, हे इजरायलको मानिस हो, तिमीहरूले ती 40 वर्षसम्म उजाड स्थानमा जुन बलिदान र भेटी चढायो त्यो के तिमीहरूले मलाई नै चढायो त भनेर त्यसरी प्रश्न गर्नुभएको छ। अहिले हामीले मोशेको किताब मध्ये लेबीको पुस्तकलाई हेर्दैछौँ। यो चाहिँ एकदम कनेक्सन भएको किताब छ। हेर्नुहोस्, जब इजरायलीहरू उनीहरू मुक्ति भएर आइसकेपछि प्रस्थान 19 अध्यायदेखि चाहिँ परमेश्वरले इजरायलीहरूलाई आफ्नो वचन दिनुभयो। अनि त्यसपछि उनीहरूलाई आराधना गर्नको निम्ति तिमीहरूले यस्तो प्रकारको आराधना स्थल बनाऊ भनेर आराधना गर्ने ठाउँको डिजाइन दिनुभयो। अनि त्यो बनाइसकेपछि अनि सिनैको पर्वतमा राखेर फेरि 1 वर्षसम्म उहाँले सिकाउनु भएर आराधना भनेको यस्तो हो, आराधना तिमीहरूले यसरी गर्नुपर्छ भनेर सिकाएर आराधना गराएर अनि गन्तीको किताबदेखि तपाईँले हेर्नुभयो भने बल्ल उनीहरूको यात्रा अनि प्रतिज्ञाको देशतिर गर्नुभएको छ। त्यो क्रममा यिनीहरूले त्यो 40 वर्षसम्म आराधना छ यिनीहरूले गर्नु त गरे, तर आमोसको 5 अध्यायको 25 पदमा चाहिँ उहाँले त्यो बलिदान र भेटी मलाई चढायो त भनेर चाहिँ त्यो प्रश्न गर्नुभयो। हेर्नुहोस् त, कस्तो एउटा उदेकको प्रश्न होइन त्यो। मैले त्यत्रो तिमीहरूलाई सिकाएँ आराधना गर भनेर, मैले तिमीहरूलाई आराधना गर्नको निम्ति भनेर मुक्ति गराएर त्यसरी निकालेँ, तिमीहरूलाई आराधना गर, तिमीहरूबाट म आफ्नो प्रशंसा लिउँ भनेर मैले तिमीहरूलाई त्यसरी चुने, तर तिमीहरूले मलाई किन त्यति अटेरी भएर आराधना नगरेको भनेर त्यसरी प्रश्न गरे भए ओहो इजरायलीहरू चाहिँ हठी भएछन्, परमेश्वरको आज्ञाप्रति चाहिँ उनीहरूले आज्ञाकारिता देखाएनछन् भनेर चाहिँ हामी भन्न सक्थ्यौँ। तर उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि तिमीहरूले किन चढाएनौ होइन कि तिमीहरूले चढायो, 40 वर्षसम्म तिमीहरूले चढायो, नचढाएको होइन, तर के त्यो मलाई चढाएको हो त तिमीहरूले भन्ने प्रश्नले चाहिँ आज तपाईँ हामीलाई एकचोटि पछाडि फर्केर सोच्न बाध्य गराउँछ भन्न खोजेको हो। इजरायलीले नगरेको होइन रहेछ, गर्न त गरेको रहेछन्। उनीहरूले 40 वर्षसम्म लगातार उनीहरूले त्यो पवित्र वासस्थानमा गएर उनीहरूले बलिदान गरे, भेटी चढाए, परमेश्वरले चाहिँ त्यो ग्रहण गर्नुभएको रहन्छ। तपाईँ हामीले चढाएको आराधना आज परमेश्वरको अगाडि ग्रहण योग्य आराधना होस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। दुईटा गम्भीर प्रश्न छ। पुरानो नियमकोहरूलाई चाहिँ कस्तो प्रश्न गर्नुभयो त भन्दाखेरि त्यो 40 वर्षसम्म तिमीहरूले चढाएको त्यो बलिदान तिमीहरूले मलाई चढायो त भनेर त्यो प्रश्न गर्नुभयो। उनीहरूले चढाइराखेका थिए, तर परमेश्वरले गर्नुभएको प्रश्न चाहिँ मलाई चढाएको हो भनेर सोध्नुभयो भने नयाँ नियममा चाहिँ फेरि प्रभु प्रभु भनेर चाहिँ हिँड्ने जमातलाई राखेर प्रभुले के भन्नुभयो त भन्दाखेरि म तिमीहरूलाई चिन्दिनँ भनेर चाहिँ त्यसरी अन्तको समयमा भनेको त्यो कुरा पनि स्मरण गर्नुभएको छ। त्यसमा पनि उनीहरूले प्रभु हामी भन्दैनौँ, हामी प्रभु भनेर चाहिँ उच्चारण गर्दैनौँ, त्यसो गरेको होइन। उनीहरूले प्रभु प्रभु भनेर त कराए, चिच्याए, उहाँको नाउँमा विभिन्न काम गरे, चिन्हहरू गरे, हरेक कुरा गरे। तर चाहिँ येशूले चाहिँ के भन्नुभयो त भन्दाखेरि म तिमीहरूलाई चिन्दिनँ भनेर उहाँले त्यसरी भन्नुभएको छ। कस्तो एउटा विडम्बनाको कुरा होइन। त्यसकारण हामीले के गर्छौँ त्यो कुरालाई चाहिँ राम्रोसँग बुझेर कि हामीले गरेको कुरा हामीले सही तरिकाले गरिराखेको छौँ, हामीले जे कुरा परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ त्यो कुरामा हामी सही छ कि छैनौँ भनेर चाहिँ हामीले सोचेर पछि हामीले पछुताउन नपर्ने त्यस्तो हाम्रो जीवन होस् भनी म कामना गर्छु। पुरानो नियमको 5 बलिहरू आज नयाँ नियममा चाहिँ आराधना हो। त्यो आराधनाको चाहिँ एउटा नक्कल, एउटा चाहिँ छाया हो। त्यहाँभित्र आज हामीले चढाउने आराधनाको सबै विषयवस्तु त्यहाँभित्र छ। त्यहाँबाट सिकेर तपाईँ हाम्रो जीवनमा आज कसरी लागू गर्ने भन्ने कुरा चाहिँ आज म तपाईँहरूसँग केही परमेश्वरको वचनबाट बाँड्न चाहन्छु। अहिले 37 पदमा तपाईँहरूले हेर्नुभयो, यी होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन् भनेर। आज एउटा कुरा चाहिँ तपाईँलाई अचम्म लाग्ला, फेरि हामीले 5वटा बलिको बारेमा सिकेर आएको छौँ। परमेश्वरले इजरायलीहरूलाई 5वटा बलिदान गर भनेर भन्नुभयो। त्योमध्ये होम बलि, अन्न बलि, मेल बलि, पाप बलि र दोष बलि। तर यहाँ आज तपाईँहरूले हेर्दै हुनुहुन्छ एउटा नयाँ थप्या छ फेरि यहाँ अर्पण बलि भनेर चाहिँ फेरि यहाँ त अर्को एउटा थप्यो भन्नु होला। यो अर्पण बलि भनेको चाहिँ यो चाहिँ 8 अध्यायमा भएको त्यो वर्सिपमा, आराधनामा परमेश्वरले स्थापित गर्नुभएको, नियुक्ति गर्नुभएको पुजारीको चाहिँ अर्को बलि हो। जस्तो कि यो हामीले मण्डली खोल्यौँ भने मण्डलीमा एकजना पास्टर त राख्नु पर्यो, एकजना पुजारी त राख्नु पर्यो, उसलाई नियुक्ति गर्ने बलि हो त्यो चाहिँ अर्पण गर्ने। होम बलिको बारेमा अस्ति हामीले सम्झना गरिसक्यौँ। आज तपाईँ हाम्रो जीवनमा लागू गर्दाखेरि चाहिँ पहिला होम बलिको बारेमा तपाईँ हामीले कसरी बुझ्नु आवश्यक छ भने, सबभन्दा पहिला आराधकले सामग्री लिएर आउँथ्यो, थुमा घिच्चाएर आउनु पर्थ्यो। त्यो उसले आफैले लिएर आउँथ्यो आफ्नो बगालमा हुर्काएर, अनि पुजारीको सामुन्ने ल्याइसकेपछि उसले आफैले त्यो सामग्रीमाथि आफ्नो हात राख्नुपर्छ, अरूले राख्ने होइन। उसले आफ्नो हात राखेर त्यसको अर्थ चाहिँ के त भन्दाखेरि आफ्नो सबै पाप चाहिँ त्यो थुमातिर, त्यो पशुतिर चाहिँ सर्यो भन्ने चाहिँ त्यस्तो अर्थमा उसले आफैले हात राख्थ्यो। त्यसपछि त्यो हात राखिसकेपछि उसको पाप सबै थुमातिर गयो, थुमा पापी भयो, पापको ज्याला मृत्युको स्वरूप ऊ मर्न पर्यो। हेर्नुहोस्, अब त्यो मार्ने पनि कसले त भन्दाखेरि पुजारीले होइन, उसले जसले लिएर आयो उसले आफैले नै छुरी चलाएर मार्ने हो त्यो। अनि त्यो मारिसकेपछि त्यसको चाहिँ छाला निकाल्यो अनि त्यसलाई टुक्रा टुक्रा गरेर काट्ने, त्यहाँसम्म त्यो पनि आफैले गर्नुपर्छ। अनि पुजारीको काम चाहिँ पुजारीले त्यो ठाउँमा वेदी बनाएर राखेर त्यो वेदीमा ठिक्क आगो लगाएर चाहिँ उसले ठिक पारिदिएपछि आराधकले त्यो पुरै डढाएर अनि फर्कने। त्यहाँ चाहिँ छाला मात्रै बाँकी रहन्थ्यो, अरू सबै जलाएर राख बनाइन्थ्यो भनेर मैले तपाईँहरूलाई अस्तिको हप्ता स्मरण गराएको थिएँ। आज हामीसँग कसरी त्यो वचनबाट चाहिँ आज हाम्रो जीवनमा लागू गर्ने आराधकको रूपमा भन्दाखेरि आज वर्सिप चाहिँ यहाँ तपाईँ हामी सबैजना आफू स्वयंले गर्ने हो। तपाईँ हामी एक एकजना चाहिँ हरेक वर्सिपर हुनुपर्छ, अरू कसैले तपाईँहरूको निम्ति आराधना गरिदिँदैन। तपाईँहरू हरेकको आफ्नो आफ्नो आराधना तपाईँ हामी हरेकले आएर गर्नुपर्छ भन्ने एउटा कुरा त्यो भयो भनेदेखि, अनि यहाँ फेरि त्यो होम बलिमा चाहिँ एउटा दृश्य के देखेको छ त भन्दा त्यहाँ चाहिँ भएभरको कुरा डढाएर राख बनाएर त्यसको चाहिँ धुवाँ माथितिर उडाइन्थ्यो भनेको छ। यहाँबाट अघि हाम्रो आदरणीय एल्डर कमल थापाले प्रार्थना गर्नुभयो, हाम्रो बोली, हाम्रो वचन, हाम्रो व्यवहार हरेक कुरामा चाहिँ ख्रीष्टको सुगन्ध आउनुपर्छ। त्यो भनेको के त भन्दाखेरि आज होम बलिको अर्थ बुझ्यो भनेदेखि त्यो कुरा के भनेको रहेछ भन्ने कुरा बुझिन्छ। आज तपाईँ हामी संसारमा गएर ख्रीष्टको सुवासना बन्नको निम्ति हामीले कसरी बन्ने होला सुवासना, होम बलिको अर्थ तपाईँ हामीले बुझ्यौँ भनेदेखि त्यो थुमालाई वेदीमाथि राखेर जलाउने काम गर्दा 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 त्यो जलाएर नजिक बसिरहेको हुन्छ नि त, ऊ बसेपछि त्यसबाट निस्केको जुन धुवाँ छ त्यो धुवाँले उसको सबै शरीरभरि सुगन्ध सबै टाँसिराखेको हुन्छ। त्यो मान्छेहरूले उसको नजिक जाने बित्तिकै सुगन्ध पाउँछन्, त्यहाँबाट एक प्रकारको उनीहरूले स्मेल त्यहाँबाट गरिराखेको हुन्छन्। आज यो भनेको के त भने तपाईँ हामी संसारमा होम बलिको राम्रो तपाईँ हामीले अर्थ बुझेर जिराखेको छौँ भनेदेखि ख्रीष्टको समीपमा हामी जिराखेको छौँ, उहाँको वचनमा हामी लगातार नजिक भएर जिराखेको छौँ, प्रार्थनाको जीवन जिराखेको छौँ। हामी उहाँको अहिले होम बलिमा भए जस्तै गरेर त्यो नजिकमा रहेको छौँ भने अनि हाम्रो जीवनमा हामी जुनसुकै ठाउँमा जान्छौँ हामीबाट एक प्रकारको ख्रीष्टको सुगन्ध आइराखेको हुन्छ। मानिसहरूको सामुन्ने हामीले बताइरहनु पर्दैन, हाम्रो जीवनलाई मान्छेले हेरेर प्रश्न राख्न थाल्छन्, यो मान्छेको जीवनमा के सुगन्ध आएको हँ यो। हेर्नुहोस्, कति मान्छेहरूको तपाईँले जीवन गवाई सुन्नुहुन्छ, म त्यो फलाना मान्छेलाई देखेर म यसो विश्वास गरेँ भनेर भन्ने मान्छेहरू धेरै हामी पाउँछौँ। त्यो के भनेको त भन्दाखेरि त्यो मान्छेलाई भेट्दाखेरि उसको बोली, वचन, व्यवहार, उसले गर्ने हरेक कुराबाट हेर्दाखेरि चाहिँ उसले चाहिँ ख्रीष्टलाई देख्यो भन्न खोजेको। आज होम बलिमा चाहिँ त्यस्तो अर्थ छ प्रिय विश्वासीहरू। आज म चाहिँ तपाईँ हाम्रो जीवनमा त्यस्तो प्रकारको एउटा चाहिँ सुगन्ध आउने चाहिँ जीवन हुन सकोस्। अनि अर्को कुरा फेरि यो होम बलिबाट तपाईँ हामीले आराधकले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो होम बलिको अर्थ बुझेन भने हामी विश्वासीहरू सुरु सुरुमा चाहिँ आएर हामी उत्साहित हुन्छौँ, हामीमा एक प्रकारको जोस हुन्छ, जाँगर हुन्छ, हामी एकदमै उत्साहित भएर परमेश्वरको निम्ति समर्पित भएर आउँछौँ भनेदेखि समय बिस्तारै बित्दै गएपछि जति जति पुरानो हुँदै जान्छ अनि त्यसपछि मानिसहरू थाक्दै थाक्दै जान्छ, मान्छेहरू निराश हुँदै जान्छ, हताश हुँदै, बर्न आउट भन्छ यसलाई, मान्छेहरू सबै थकानमा हुन्छ। यो किन त भन्दाखेरि यदि होम बलि भनेको के भनेर चाहिँ बुझेन भने कस्तो हुन्छ भने होम बलिमा हेर्नुहोस् त्यहाँ हरेक कुरा आएर चाहिँ त्यो ठाउँमा जलाएर राख बनाएर मान्छे फर्किँदाखेरि के पनि हुँदैन, रित्तो हुन्छ। एक हिसाबले हेर्दाखेरि सबै कुरा जलाएर डढाएर फर्केको जस्तो हुन्छ। आज हेर्नुहोस् हामी प्रवासी जीवनमा छौँ, यति व्यस्तता छ हाम्रो, अहिले हाम्रो कति कामहरू हाम्रो लागि चाहिँ चाङ लाएर बसिराखेको छ।
तर आज हेर्नुहोस्, हामी ती सबै कामहरू एकतिर छाडेर अहिले परमेश्वरको आराधना गर्न भनेर यत्रो समय खर्च गरेर हामी आइराखेको छौँ। हामीले होम बलिको अर्थ बुझेन भने यो समय हामीले आज त्यत्तिकै व्यर्थमा खर्च गरिराखेको जस्तो हुन जान्छ। यति अमूल्य हाम्रो भेटीहरू त्यति दुःख गरेर कमाएर ल्याएको हुन्छौँ। हामीले दशांश भनेर हाल्छौँ, धन्यवादको भेटी भनेर हाल्छौँ, विभिन्न प्रकारको हामीले यो ठाउँमा आएर चढाएको कुराहरू हामीले होम बलि भनेको के भनेर बुझेन भनेदेखि हामीले त्यो सबै व्यर्थमा राखिराखेको त होइन, व्यर्थमा गरिराखेको त होइन भन्दै हामी बिस्तारै बिस्तारै बर्न आउट हुँदै त्यसरी चाहिँ जाने सम्भावना हुन्छ। मलाकी 3:16 हेर्नुभयो भनेदेखि परमेश्वरले ती भक्तजनहरू परमेश्वरको आदर भए मानिसहरूले आजको दिनमा जे गरिराखेको छन् त्यो एउटा एउटा कुरा उहाँले देख्नुभयो, ती एउटा एउटा कुरा उहाँले सुन्नुभयो र अनि ती सबै आफ्नो जीवनको पुस्तकमा लेख्नुभयो भनिराखेको छ। आज हामीले गरेको एउटा कुरा पनि त्यत्तिकै गएको छैन प्रिय विश्वासीहरू। परमेश्वरले यो समय यहाँ तपाईँहरू एक एकजना आराधकले आज उहाँको निम्ति के गरिरहनु भएको छ, उहाँले आफ्नो त्यो जीवनको पुस्तकमा त्यो मुठामा चाहिँ लगातार लेखिरहनु भएको छ। उहाँले कहिले पनि बिर्सनु हुँदैन प्रिय विश्वासीहरू। कतिसम्म बिर्सिनु हुँदैन त भन्दाखेरि मत्तीको पुस्तकमा हेर्ने हो भनेदेखि एक कचौरा चिसो पानी कसैले खर्चियो भनेदेखि त्यसको इनाम गुमाउने छैन। हेर्नुहोस्, त्यसरी प्रभुले समेत भन्नुभएको छ। होम बलि भनेको त्यस्तो हो प्रिय विश्वासीहरू। अनि अर्को फेरि दोस्रो चाहिँ अन्न बलि थियो। एउटा अन्न लगेर रोप्छ मान्छेले, जमिनमा रोप्यो, रोपेपछि त्यो मर्छ, मरेपछि फेरि त्यो चाहिँ मरेर सक्ने होइन, फेरि उसले चाहिँ अरू फल फलाउँछ। अझ हाम्रो प्रभु येशूलाई यही अन्न बलिसँग जोडेर भनेको थिएँ, उहाँ चाहिँ पुनरुत्थान हुनुभई मृत्युमाथि उहाँ चाहिँ पहिलो फल भएर आउनुभएको छ। यो अन्न बलिमा चाहिँ एउटा त्यो अर्थ पनि लुकेको छ भनेदेखि आज हामीसँग लागू गर्दाखेरि चाहिँ यो अन्न बलि भनेको कस्तो त भन्दा यसलाई कसरी चढाउ भनेर परमेश्वरले भन्नुभयो त भने अन्न ल्याएर अन्न मात्रै चढाउने होइन कि त्यो अन्नलाई ल्याएर चाहिँ पिठो बनाऊ भनेको छ। अनि त्यो पिठो बनाइसकेपछि त्यसमा चाहिँ तेल हाल भनेको छ, अनि त्यसको चाहिँ अनि रोटी बनाऊ। हेर्नुहोस्, अब यहाँबाट यति मात्रै भित्र भएको अर्थ हामीले हेर्ने हो भनेदेखि आज त्यो अन्नलाई त्यत्तिकै चढाउ भन्नु भएन, त्यसलाई पिठो बनाऊ भनेर त्यसलाई तपाईँ हाम्रो जीवनमा लागू गर्ने हो भनेदेखि आज तपाईँ हामी साँच्चैकै परमेश्वरको अगाडिबाट हामी उहाँले भनेअनुसारको हाम्रो नम्रताको जीवन, यहाँ चाहिँ एकदम हामीले नम्रता सिक्नुपर्छ। आज त्यो एउटा अन्नको दानालाई ल्याएर पिठो गर्ने भनेको के त भन्दा त्यसको त्यो अन्नको दाना भन्ने जुन एउटा त्यसको अस्तित्व छ, त्यो अस्तित्व चाहिँ सबै धुलो पिठो बनाइयो भन्न खोजेको हो। जब त्यो धुलो पिठो बनाइयो भनेदेखि अनि बल्ल त्यहाँबाट चाहिँ अनि त्यसमा तेल खनाइएको छ। हेर्नुहोस्, त्यो त्यत्तिकै डल्लो डल्लो, अब एउटा मकैको डल्ला भनौँ दाना, त्यो मकैको दाना दाना त्यसमा चाहिँ खसाएको होइन, त्यसलाई पिठो पारेको छ। आज तपाईँ हाम्रो जीवनमा हामीले हाम्रो जुन पुरानो मनुष्यता छ, जुन म मेरो पुरानो म भन्ने मेरो चाहिँ अस्तित्व छ, त्यसलाई चाहिँ आज तपाईँ हामीले परमेश्वरको अगाडि आउँदाखेरि चाहिँ त्यसलाई पिठो बनाउनुपर्छ। हामी को हौँ, हामी के छौँ, हाम्रो परिचय के छ थाहा छैन, तर जेसुकै होस् आज परमेश्वरको अगाडि जब हामी आराधनामा आउँछौँ भने अन्न बलिबाट तपाईँ हामीले सिक्न पर्ने कुरा चाहिँ यो ठाउँमा आएपछि हामी चाहिँ पिठो बन्नुपर्छ। उहाँको सामुन्ने म भन्ने कुरालाई हामीले यो ठाउँमा त्यसको अस्तित्वलाई पुरै हामीले पिठो बनाइदियौँ भनेदेखि अनि बल्ल अनि त्यहाँ चाहिँ तेल आउँछ। भनेको के त भन्दाखेरि त्यो तेल चाहिँ आज परमेश्वरको पवित्र आत्माको अभिषेक हो। कहिले पनि हेर्नुहोस्, त्यो पवित्र आत्मा भनेको चाहिँ मासतिर जाँदैन, तलतिर ओर्लनु भएको छ। जहिले पनि परमेश्वरको अनुग्रह जेसुकै तपाईँहरूले हेर्नुहोस्, पानीहरू राख्दाखेरि पनि जहाँ ओह्रालो छ, जहाँ चाहिँ गहिरो छ, त्यो ठाउँमा जान्छ, मासतिर जाने भन्ने छैन। आज तपाईँ हामी पिठो जस्तो भयौँ भनेदेखि परमेश्वरको अगाडि हाम्रो मण्डलीमा उहाँको अभिषेक सुरु हुन्छ, पवित्र आत्माको अभिषेक। हामी आज यो ठाउँमा जम्मा भएको छौँ, हामी सबैको आफ्नो पुरानो म भन्ने कुरा छ, त्यो म भन्ने हामीसँग यथावतै छ। सबैजना त्यो म भन्ने राखेर त्यसरी तपाईँ हामीले चाहिँ आराधना गर्छौँ भने त्यो ठाउँमा पवित्र आत्माको उपस्थिति छैन। किन भन्दाखेरि आज त्यो हाम्रो पुरानो म भन्ने अस्तित्वलाई जब हामीले पिठो बनाउँछौँ भनेदेखि अनि बल्ल त्यो पिठोमा चाहिँ तेल राखेर अनि त्यसपछि मुछेको छ। आज तपाईँ हाम्रो जीवनमा चाहिँ नम्रता पनि होस् भन्ने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि अर्को चाहिँ के थियो त भन्दाखेरि मेलबलि। मेलबलिको बारेमा चाहिँ मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ, यो चाहिँ मिलापको बारेमा। जसरी क्रिस्टले हाम्रो निम्ति एउटा मिलापको बलि भएर आएर उहाँले बलिदान हुनुभयो। हामीलाई परमेश्वरसँगको हाम्रो जुन शत्रुवत सम्बन्ध थियो त्यसलाई चाहिँ फेरि जोडेर हामीलाई मिलापमा ल्याइदिनु भयो। र अनि त्यसै गरेर हामीलाई फेरि दोस्रो कोरिन्थीको 5 अध्यायको 18 पदमा तिमीहरूलाई मिलापको सेवा चाहिँ दिएँ भनेर हामीलाई फेरि मिलापको सेवा गर भनेर चाहिँ त्यसरी मिलापको सेवकको रूपमा बोलाएको कुरा लेखिएको छ। अब त्यो मिलाप जसरी हामीले परमेश्वरबाट आज मिलाप पाएको छौँ, हामी मुक्ति भएको छौँ। आज परमेश्वर नचिन्ने मान्छेहरू हामीले भेट्यौँ भनेदेखि उसलाई कसरी मिलापमा ल्याउने, त्यो तपाईँ हाम्रो जीवनको चाहिँ एउटा ढाँचा हुनुपर्छ। अनि अर्को फेरि हाम्रो यहीँ अब तपाईँ हामीसँग जो जति आराधना गर्नको निम्ति एउटा परिवार बनाएर राखिदिनु भएको छ, यो ठाउँमा पनि तपाईँ हाम्रो मिलापको आवश्यकता छ। तर अब फेरि यहाँ छेउ एउटा चाहिँ एकदम गम्भीर विषय चाहिँ के छ त भन्दा एकदम ठुलो यो चाहिँ गृह कार्य, होमवर्क। अब कोही एकजना व्यक्तिसँग हामीले मिलाप गर्नुपर्ने छ, हामीले मिलाप गर्न गयौँ। अब मिलाप गर्ने भनेपछि दुई पक्ष हुन्छ, ए र बी पक्ष चाहिँ मिलाप हुनु पर्यो। अब ए पक्षले मिलाप गर्ने कुरामा उसले मिलापको हात अगाडि बढाइराखेको छ, उसले मिलापको निम्ति सबै बाटोहरू खुला गरेको छ, मिलापको निम्ति उसले गर्नुपर्ने सम्पूर्ण पहल गरिसक्यो, सबै गर्नुपर्ने दायित्व कर्तव्य सबै गरिसक्यो, क्षमादान गरिसक्यो, मिलापको निम्ति हात खुला गरेर राखिराखेको छ भनेदेखि आज तपाईँ हामीले त्यसरी जीवन जिएको छौँ भने हामी चाहिँ मिलापमा छौँ। तपाईँ हाम्रो जीवन चाहिँ मिलापको जीवन। अब बाँकी दोस्रो बीको जुन दायित्व छ उसको पनि दायित्व छ नि। मिलापपछि अर्को चाहिँ सम्बन्ध भन्ने कुरा हुन्छ। फेरि सम्बन्ध त एकजनाले त गर्न सक्दैन। मैले अहिले ताली बजाउने हो भनेदेखि एउटा हातले जतिसुकै मैले ताली बजाउन खोजे पनि कसरी बज्छ? बज्दैन नि। ताली बजाउनको निम्ति चाहिँ दुईटा हातको बराबर दायित्व हुन्छ। फेरि यो चाहिँ सम्बन्ध भयो। आज सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेरो तर्फबाटको मेरो सबै दायित्व कर्तव्य चाहिँ मैले गरेकै हुनुपर्छ। त्यो चाहिँ मेल बलिबाट चाहिँ तपाईँ हामीले हाम्रो जीवनमा लागू गर्नुपर्ने कुरा भयो। अनि अर्को अब पाप बलि छ। फेरि यो पाप बलिको बारेमा चाहिँ म अर्को हप्ता पाप बलिलाई म विशेष केन्द्रित गरेर वचन ल्याउने कारणले म पाप बलिको बारेमा आज धेरै भन्न चाहदिनँ। यो पाप बलि अर्को हप्ता ल्याउँला। अनि त्यस पछाडिको अर्को चाहिँ दोष बलि छ। दोष बलि पनि मैले तपाईँलाई अस्ति भनेको थिएँ। यो मैले परमेश्वरलाई कुनै घाटा गराउने काम गरिराखेको छु, मेरो कारणले परमेश्वरको मन्दिरमा कुनै कुरा घाटा भइरहेको छ, मेरो कारणले परमेश्वरको काममा कुनै प्रकारको बाधाहरू भइराखेको छ, बाधा अडचनहरू भइराखेको छ, मैले गरेको मेरो कामले केही त्यस्तो परमेश्वरलाई कुनै नोक्सानी हुने काम भयो अथवा चाहिँ मेरो छिमेकीलाई मैले कुनै बाधा अडचन गर्ने र मेरो छिमेकीलाई घाटा गराउने काम गरेको छ भनेदेखि त्यो मान्छेले चाहिँ दोष बलि दिनुपर्ने कुरा चाहिँ बाइबलमा लेखेको छ। र त्यो दोष बलि दिँदाखेरि चाहिँ मैले $100 कसैलाई चाहिँ नोक्सानी पुऱ्याएँ भनेदेखि $100 तिरेर पुग्ने होइन कि त्यसमा चाहिँ तिमीले पाँचौँ भाग पनि थप्नुपर्छ, अर्को फेरि 100मा अर्को 20 राखेर तिमीले चाहिँ तिर्नुपर्छ भनेर परमेश्वरले त्यसरी भन्नुभएको छ। यो चान्चुने अर्थ छैन त्यहाँभित्र, दोष बलि त्यसरी दिएको छ। अनि यसरी तपाईँ हाम्रो जीवनमा आज यो बलिदानको पछाडि भएको अर्थहरू मात्रै हामीले ए यो बलिदानमा यस्तो अर्थ रहेछ, यो बलिदानमा यस्तो अर्थ रहेछ भनेर त्यसलाई लागू गर्दै जाने हो भनेदेखि यो चाहिँ जीवित परमेश्वरको वचन उहाँले हाम्रो आफ्नो प्रजाहरूको चाहिँ असल उनीहरूको हितको लागि उनीहरूको राम्रो होस् भनेर दिनुभएको कारणले हेर्नुहोस्, यसरी तपाईँ हाम्रो जीवन हामीले जिउँछौँ भनेदेखि कुनै पनि ठाउँमा गएर तपाईँलाई त्यो ठाउँमा शर्माउनु पर्दैन। जुनसुकै ठाउँमा जानुहोस् तपाईँलाई सायद त्यो ठाउँमा सिरै बनाइदिनुहुन्छ परमेश्वरले, तपाईँलाई पुच्छरमा राख्नु हुँदैन। तर तपाईँले उल्टो गरेर जिउनुहुन्छ भनेदेखि तपाईँ जहाँसुकै जानुहोस् त्यो ठाउँमा तपाईँको स्वागत सायद नहुन पनि सक्छ, त्यो ठाउँमा तपाईँ चाहिँ पुच्छरमा बस्नुपर्ने स्थिति पनि आउन सक्छ। किनभने यो चाहिँ परमेश्वरले तपाईँ हामीलाई जिउनको निम्ति भनेर जिउनलाई दिनुभएको चाहिँ एउटा जीवनशैलीको कुराहरू भयो। अनि यो पाँचवटा बलिमा यसलाई फेरि दुईवटा क्याटेगोरीमा राख्न सकिन्छ। म त्यतातिर अलिकति तपाईँहरूलाई फेरि लैजान चाहन्छु। यो पाँचवटा बलि छ। यो पाँचवटा बलिलाई कसरी दुई भागमा बाँड्न सकिन्छ त भन्दाखेरि अगाडिको तिनवटा बलि जुन छ, जुन होम बलि, अन्न बलि र मेल बलि, यो बलि यो तिनवटा चाहिँ तपाईँहरूको खुसीले गर्ने कुरा हो। यो म अलिकति यसलाई चाहिँ प्रश्न गर्न चाहन्छु, यो कसरी खुसी भन्नु होला। जस्तो कि अब यो होम बलि चाहिँ कुन क्याटेगोरीमा पर्छ त भन्दाखेरि आइतबारको सेवामा पर्छ। आज हामीले जुन आराधना गरिराखेको छौँ। अब मानिलिनुहोस् यहाँ आज एकजना विश्वासी यो आइतबारको आराधना गरिरहनु भएको छैन भनेदेखि उसले आइतबारको आराधना गरेन भनेर परमेश्वरले ल फलानुले आइतबारको आराधना गरेनछ, अब म उसलाई चाहिँ नर्कतिर पठाउँछु भनेर भन्नु हुँदैन। फलानुले आइतबारको आराधना सेवा गरेका छैन, म अब उसलाई चाहिँ दण्ड दिन्छु, सजाय दिन्छु, त्यो पनि भन्नुभएको छैन। कसैले आइतबारको आराधना गरेन भनेर त्यहाँ कुनै प्रकारको एउटा गम्भीर कन्सिक्वेन्सेस छैन। हेर्नुहोस्, तपाईँले गर्नु भएन भने कसैले तपाईँलाई केही भन्न सक्दैन त्यसमा। तर एउटा कुरा चाहिँ के याद गर्नुपर्छ त भन्दा यो होम बलिमा तपाईँ सहभागी हुनुभएको छैन भने तपाईँको शरीरबाट जुन सुगन्ध आउने क्रिस्टको त्यो कुरा चाहिँ नचिताए हुन्छ। जब मैले तपाईँलाई पहिला भने होम बलि हामीले गरिरहँदाखेरि मात्रै सुगन्ध हाम्रो शरीरबाट आउँछ। त्यसै गरेर हामीले यो आइतबारको सेवा हामीले गरेनौँ भनेदेखि हाम्रो जीवनमा खडेरी पर्न सुरु हुन्छ। हामी आत्मिक रूपमा हाम्रो जीवन सुक्खापन हुँदै जान्छ, हामी बिस्तारै कमजोर हुँदै जान्छौँ। हामीले संसारमा गएर क्रिस्टको ज्योति र नुनको भूमिका निर्वाह गर्ने भनेको यो चाहिँ चिताउन पनि नचिताए हुन्छ। हेर्नुहोस्, त्यसकारण त्यस्तो तपाईँ हाम्रो जीवन चाहिँ परमेश्वरको जुन अनुग्रह र आशिषको ठाउँबाट चाहिँ बिस्तारै तर्केर जाने कुरामा चाहिँ डाउट छैन, तर तपाईँलाई सजाय चाहिँ छैन भन्न खोजेको हो। फेरि यहाँ आज पास्टर डानियलले चाहिँ हेरेसी टिचिङ गर्न लाग्यो भन्नु होला, आइतबारको आराधना नगरी पनि खुसी भनेर होइन, त्यो भन्न खोजेको होइन। राम्रोसँग बुझ्नुहोस्। भनाइको कुरा यति हो कि कोही मान्छे आइतबारको आराधना गर्न आएन भनेर परमेश्वरले रिसाएर उसलाई कुनै प्रकारको दण्ड सजाय दिनु हुँदैन, त्यो कुरा चाहिँ पक्का हो। हेर्नुहोस्, त्यतिको लागि मात्र मैले तपाईँलाई भन्दैछु। यो चाहिँ तपाईँहरूको खुसी, कसैले गर्न आएन भनेर त्यहाँ परमेश्वरले कुनै गम्भीर त्यो मान्छेलाई दण्ड सजाय दिनु हुँदैन। ऊ आफै बिस्तारै परमेश्वरको अनुग्रहको सिंहासनबाट तर्किँदै आफ्नो जीवन चाहिँ बिस्तारै बिस्तारै आत्मिक रूपमा चाहिँ खडेरी पर्दै ऊ चाहिँ बिस्तारै बिस्तारै आत्मिक संसारमा चाहिँ युद्धमा हार्ने त्यो अवस्थामा पुगिराखेको हुन्छ। त्यसकारण एकदम महत्त्वपूर्ण छ यो होम बलि। अर्को अन्न बलि, त्यसले चाहिँ पुनरुत्थानको चाहिँ अर्थ बोकेको छ। अब कसैले अन्न बलि गरेको छैन, येशूले दिनुभएको जुन पुनरुत्थानमा म चाहिँ एक दिन सहभागी हुन्छु भन्ने कुरा हामी सबैलाई त्यो आशिष परमेश्वरले दिनुभएको छ। अब कसैले पुनरुत्थान छैन जस्तो गरेर जिराखेको छ, उसको जीवन हेऱ्यो भनेदेखि यो संसार नै सबै कुरा हो जस्तो गरेर जिराखेको छ भनेदेखि परमेश्वरले ओ ल फलानुले चाहिँ पुनरुत्थानलाई सम्झनै नगरिकन जिराखेको छ, यसलाई चाहिँ पछि अब पुनरुत्थानबाट हटाउनु पर्यो भन्नु हुँदैन भन्न खोजेको। यदि कसैले येशूलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरेको छ भनेदेखि त्यो मान्छेले पुनरुत्थान भन्ने कुरा बिर्सेर जिए तापनि उसले त्यो पुनरुत्थानको जुन एउटा प्रतिज्ञा छ त्यो प्रतिज्ञा चाहिँ उसले पाएकै हुन्छ, त्यो उसबाट वञ्चित हुँदैन। ऊ परमेश्वरले उसको त्यो अन्न बलि गरेन भनेर पुनरुत्थानको भागीदारबाट उसलाई हटाउनु हुँदैन भनेदेखि मेल बलि पनि अब सबै मिलापमा बस भनिरहेको छ। हामीले मिलापमा बसेन भनेदेखि त्यसको घाटा अवश्य छ, त्यो चाहिँ अहिले घाटा छ हेर्नुहोस्। तर परमेश्वरले चाहिँ ल यसले मिलाप गरेन भनेर तपाईँ हामीलाई कुनै गम्भीर कन्सिक्वेन्सेस त्यो चाहिँ दिनु हुँदैन। तर त्यो हामीले सबैसँग मेलमिलाप नगरिकन सबैसँग झैझगडा गर्दै, जहाँ गयो भने विभाजन गर्दै, जहाँ गयो भने खण्डित गर्दै त्यसरी हिँड्यो भनेदेखि त्यो मान्छेको त सिधै उसलाई असर छ नि त, उसलाई सिधै घाटा छ नि त्यो कुरामा। त्यसकारण यो तिनवटा अगाडिको होम बलि, अन्न बलि र मेल बलि चाहिँ यो चाहिँ तपाईँको खुसीमा छ। तपाईँले गर्नु भएन भने पनि कसैले तपाईँलाई जबरजस्ती नै गर्दैन, तर नगरेको खण्डमा तपाईँलाई ठुलो घाटा चाहिँ छ भनेदेखि अर्को पछाडिको दुईवटा बलि, पाप बलि र दोष बलि छ। यो दुईवटा क्याटेगोरीको चाहिँ बलि चाहिँ त्यो चाहिँ मस्ट तपाईँले गर्नै पर्छ। यदि तपाईँले गर्नु भएन भनेदेखि, पाप बलि तपाईँले गर्नुभएको छैन भनेदेखि तपाईँमा उद्धार मुक्ति छैन। पाप बलि यदि कसैले गरेको छैन भने, यो चाहिँ पाप बलि भनेको चाहिँ आज तपाईँ हामी सबै उत्पत्ति 3 पछाडि सबै पापमा छौँ। आदमको सन्तानको रूपमा हामी सबै एउटा पापी भन्ने, सबैले पाप गरेको छन् भनेर रोमीको 3:23 भनेको छ। सबै पापमा छौँ र त्यो पापको निम्ति परमेश्वरले संसारको पाप उठाएर लैजाने, तपाईँ हाम्रो पाप उठाएर लैजानको निम्ति उहाँले आफ्नो एकलौते पुत्र परमेश्वरको थुमाको रूपमा येशूलाई पठाउनु भएको छ। अनि उहाँले त्यो सबै तपाईँ हाम्रो पाप उठाएर उहाँ कलवरीमा बलिदान हुनुभएको छ। यदि हामीले त्यो हाम्रो पापको निम्ति मर्नुभएको येशूमाथि तपाईँ हामीले विश्वास गरेको छैनौँ, पाप बलि हामीले चाहिँ गरेको छैनौँ भनेदेखि चाहिँ हामी अन्डर डेस्ट्रक्सनमा छन् भनेर बाइबलले त्यसरी भनिराखेको छ। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् भनेर भनेको छ भने अर्कोतर्फ चाहिँ हामीले अब के बुझ्न पर्यो त भन्दा उहाँमाथि विश्वास गरेन भनेदेखि चाहिँ त्यो चाहिँ नाश हुने ठाउँमा छ। हेर्नुहोस्, त्यसकारण यो पाप बलि चाहिँ तपाईँ हाम्रो खुसी होइन। पाप बलि भनेको चाहिँ हरेकले गर्नै पर्ने। पाप बलिबाट चाहिँ तपाईँ हामी हरेक मान्छेले चाहिँ आफ्नो पापको चाहिँ प्रायश्चित हुनैपर्छ, त्यो चाहिँ मस्ट। अनि त्यसै गरी अर्को दोष बलि, यो दोष बलि पनि यो पनि तपाईँ हाम्रो चोइसको होइन। म खुसी लागेर म दोष बलि गर्दिनँ भनेर भन्यो भनेदेखि, जस्तो मैले कसैलाई घाटा गराइदिने काम गरेको छु, कसैको मैले नोक्सानी पुर्याइदिएँ भनेदेखि, नोक्सानी पुर्याएर मैले त्यो नोक्सानीको जबसम्म मैले ऊ तिर्दिनँ, त्यसको चाहिँ तिर्न पर्ने तिरो तिर्दिनँ, मलाई परमेश्वरले केही नगर्नु भए तापनि परमेश्वरले खटाउनु भएको जुन प्रशासकहरू छन्, शासकहरू छन्, उनीहरूले नै लगेर कारबाही गरेर राखिदिन्छ। हेर्नुहोस्, त्यस्तो दोष बलि भनेको चाहिँ। दोष बलि चाहिँ त्यो चाहिँ तपाईँ हामीले त्यसको चाहिँ समाधान गर्नैपर्छ, दोष बलि चाहिँ गर्नैपर्छ। यदि हामी दोषी ठहरिराखेको छौँ कुनै कुरामा भनेदेखि दोष बलि चाहिँ यो चाहिँ तपाईँ हामीले थुमा ल्याएर त्यसरी आराधना गरेर चाहिँ त्यसमा राखेर पनि चढ्ने कुरा होइन। दोष बलि चाहिँ जसलाई मैले नोक्सानी पुऱ्याएको छु उसलाई मैले भर्ना तिर्नुपर्ने त्यो दोष बलि हो। यो दोष बलि पनि हाम्रो इच्छा लागे, खुसी लागे गर्ने, खुसी नलागे नगर्ने होइन। गरेनौँ भनेदेखि त्यसको चाहिँ सजाय, त्यसको दण्ड भोग्नको निम्ति हामी तयार हुनुपर्ने। यो दुईवटा बलि चाहिँ त्यस्तो छ।